सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय धनगढीले 29,91,000मा 1.5 किलोमिटर सडक ग्राभेलका लागि उपभोक्ता समितिसँग सम्झौता गरेको थियो। गत आर्थिक वर्षको वैशाख 5 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडा बी गाउँको पिपल चौतरा टोल डाँडा गाउँ सडक ग्राभेलका लागि सम्झौता भएकोमा काम सम्पन्न भएको भन्दै 23 लाख भुक्तानी दिइएको छ। तर इस्टिमेट अनुसार काम नभए पनि भुक्तानी दिएको पाइएको छ।
पछि रातारात काम गरेर गया यिनीहरू हुँदैन हुँदैन भन्ना भन्ना।
2 बजे राति सिद्ध्यायो काम भने कसो काम।
यो लुटा सरकार, लुटा बजेट हो यो,
मान्छे होइन, सरकार ठिक हो दिएको हो, तर यहाँ मान्छेले गद्दार गरे के।
तर लुटा बजेट हो।
कर्मचारी पनि त्यस्तै छन्।
1.5 किलोमिटर लम्बाइ र 6 मिटर चौडाइमा ग्राभेल गर्ने गरी सम्झौता गरिएकोमा 5.5 मिटर मात्र चौडाइ ग्राभेल गरिएको छ। 1386 घनमिटर ग्राभेलका लागि सम्झौता गरिएकोमा 1066 घनमिटर मात्र ग्राभेल हालिएको छ। काम पूरा नभएको भन्दै झण्डै 6 लाख कम भुक्तानी दिएको छ। तर 23 लाख अनुसार काम नभएको दावी स्थानीयको छ। उपभोक्ता समितिका सदस्य प्रेम नेपाली।
पहिला यस्तै थियो यो बाटो। हामीले के भने भनेपछि डोजर लगाएर अलिकता 1.5-2 फुटसम्म खनाउला हैन, त्यत्रो 25 लाखको योजना नाली सिस्टम पनि बनाउला, त्यत्रो 25 लाख 27 लाख 28 लाख भन्ने पछि शून्य भन, त्यत्रोले त हाम्रो त यहाँ पनि कत्रो कत्रो काम हुने थियो सर।
घटायो उल्टो चाहिँ हैन?
उल्टो घटाएर अब तिनीहरूले त्यस्तो घटायो भनेर तिनीहरूले, मैले त सही नै पनि हाने छैन त्यसमा, हेर्नु होला। मलाई काम बिल्कुल मन परेन, जो तरिकाले म काम गर्छु भन्थ्यो त्यो तरिकाले यिनीहरूले बिल्कुल गर्न होइन, पेलेर काम लिइदियो। हामीले यो जो हामी सदस्य छौँ तिनीहरू सदस्यको कुरा भनौँ, त्यसो गरेर अब कसैको सुनेन होइन। अब त्यो गर्दाखेरिमा अब तिनीहरू अब अध्यक्षलाई सोद्धाखेरि के हो कसो हो भन्दाखेरि अध्यक्ष पनि नबोल्ने भए, अब ल भएको छैन के हो यस्तो उस्तो अरे भएको त भएको छ, नयाँ रुलमा नयाँ सिस्टममा नयाँ होइन विचारमा सबै थोकमा जाउँला। यो के हो, यो पुरानो सिस्टम छ भनाइ हाम्रो थियो, यो बिल्कुल म पसन्द भएको छैन कसैलाई पनि, हामी सदस्यहरूलाई कसैको मन आएको छैन यो काम।
पूर्वाधार कार्यालयले 1 मिटर सडक ग्राभेलका लागि झण्डै 2000 खर्च गरेको छ। न्यून काम भए पनि बढी रकम भुक्तानी दिएर अनियमितता भएको आरोप स्थानीयको छ। 3 दिन राति काम गरेर रकम सक्नैका लागि सडक ग्राभेल गरिएको स्थानीयको आरोप छ। तर उपभोक्ता समितिका अध्यक्ष गणेश भण्डारीको भनाई यस्तो छ।
ठेकदारले हो सबै, उता प्राविधिकहरूले जति भयो जति यसमा लगानी जतिको काम भयो त्यही अनुसार उहाँले उ गर्नुभयो। जस्तै जति प्राविधिकले यहाँ जाँच गरेर जानुभयो, जुन जुन अनुसार उनले काम गरे हो त्यही अनुसार उनले भुक्तानी दिए हो, पुरा भुक्तानी गरे। 1500 मिटर लम्बाइ सब ठिक छ, यो खालि मोटाएर कसैमा कम भएको छ, ग्राभेल तलमाथि भएको छ, त्यही प्रब्लम हो। लम्बाइ बराबर, लम्बाइ बढी चाहिँ भएको छ, कम भएको छ।